It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैगाली खबर.com र यसै गरी सैगाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रम अन्तर्गत हामी उपस्थित भएका छौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा। हामीले रिपिटेडली समाजको एउटा अँध्यारो पक्षलाई बारम्बार उठाउने प्रयास गरिरहेका छौँ। दाङ जिल्लाको एउटा प्रमुख चुनौतीको रूपमा हेरिएको देखिएको लागु औषधको प्रयोग, अर्थात् यसलाई दुर्व्यसनी भनौँ, यो दुर्व्यसनको समाज र राष्ट्र अनि आफ्नो घर परिवारमा पर्ने असरहरूको विषयमा यसभन्दा अघि पनि हामीले एउटा एपिसोडमा काम गरिसकेका छौँ भने अहिले दोस्रो एपिसोडमा हामीले नयाँ जीवन पुनःस्थापना केन्द्र घोराई महानगरपालिका वडा नम्बर 18 जो चाहिँ नवलपुरमा छ, त्यहाँ भएका क्रियाकलापहरू र त्यो रिहेबिलिटेसन सेन्टरले चाहिँ कसरी दुर्व्यसनीहरूको पारिवारिक पुनर्स्थापनाका लागि काम गरिरहेको छ र हामी मिलेर कसरी दुर्व्यसनीलाई चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने सवालमा हामीले नयाँ जीवन पुनःस्थापना केन्द्र घोराई 18 नवलपुरका संस्थापक खेमराज घिमिरे, यसै गरी कार्यक्रम संयोजक रूपेश ओली र रिहाब इन्चार्ज विनय डाँगीलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ।
नमस्ते।
यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you हाम्रो विष्णु दाई।
म संस्थापकज्यूबाटै अलिकति कुरा सुरु गरेँ। कति वर्षदेखि तपाईँ यसरी दुर्व्यसनीहरूको पुनर्स्थापनामा क्रियाशील हुनुहुन्छ?
म दुर्व्यसनीको क्रियाशील भएको, मैले मेरो उपचार लिएको देखिबाट जो म
यसमा हुनुहुन्छ भने विगतमा तपाईँ पनि दुर्व्यसनी हो।
यसमा म विगतमा दुर्व्यसनी हो।
कति वर्ष खाएर छोड्नुभयो?
मैले मिनिमम 10-12 वर्ष खाएर छोडेको।
भनेपछि तपाईँ हार्ड युजर हो,
म अलि अलराउन्डर हो।
अलराउन्डर, जे पनि खाने। भने सम्भव छ त त्यसरी खाएको मान्छे होइन 10-12 वर्षसम्म अलराउन्डर ड्रग्सदेखि लिएर होइन भनौँ न अब अफिम, चरेस, ह्यासिस होइन, गाँजा, भाङ, धतुरो, रक्सी, चुरोट सबै खाएको मान्छेले, त्यस्तो बानी परेको मान्छेले छोड्न सम्भव छ?
छोड्न त सम्भव छ सर। कसरी सम्भव छ भन्दाखेरि यो हाम्रो पुनर्स्थापना केन्द्रमा एउटा एनए कार्यक्रम भन्ने जो हुन्छ, त्यो कार्यक्रम जसले ल्याएको छ त्यो बुझेको मान्छेले यो छोड्न सम्भव छ भनेर आजको दिनमा मै उदाहरण छु।
तपाईँ आफै उदाहरण हुनुहुन्छ। भने कार्यक्रम संयोजक रूपेश ओलीज्यू, तपाईँ उमेरले पनि सानै हुनुहुन्छ, तपाईँ पनि यो ड्रग्स युजर हो? पूर्व पहिला गर्नुहुन्थ्यो?
हजुर, म पनि एउटा एक्स ड्रग्स युजर नै हो।
कति कति मात्रा खानुहुन्थ्यो तपाईँ, लिनुहुन्थ्यो?
मैले सिकेको भन्नुपर्दा चाहिँ म 8 क्लासमा पढ्दाखेरि एउटा क्युरियोसिटीको कारणले प्लस एउटा हुन्छ नि अरूले सान देखाउने हुन्छ नि, म यो खाएपछि चाहिँ म चाहिँ हुन्छ नि खतरा हो, राम्रो हो होइन भन्ने टाइपको, अरूले देखासिकी टाइपको हुन्छ नि, देखाउनलाई 8 क्लासदेखि सिकेको हो।
सान देखाउने कारणले तपाईँले 8 क्लासदेखि खान सिक्नुभयो। यो इस्युलाई हामीले बारम्बार कुरा उठाइराखेका छौँ। 7-8मा पढ्ने बच्चा बच्चीहरू यदि भयो भने घरमा गार्जियन सचेत हुन जरुरी छ।
हजुर, यसमा त सबैभन्दा मेन रोल नै प्यारेन्ट्सको हुन्छ कि। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेपछि एउटा प्यारेन्ट्स भइसकेपछि चाहिँ प्यारेन्ट्समा चाहिँ एउटा कस्तो हुनुपर्छ भने चाहिँ एउटा फ्रेन्डसिप टाइपको चाहिँ माहौल हुनुपर्छ कि। भोलिको दिनमा मैले कुनै एउटा गल्ती गर्छु भने पनि मैले चाहिँ मेरो फ्यामिलीलाई भन्नमा चाहिँ हिचकिचाउनु भएन कि। म चाहिँ सजिलो
त्यसलाई सजिलोले चाहिँ बच्चाकोहरूले आफ्नो समस्यालाई चाहिँ बुवा आमासँग चाहिँ सजिलो एउटा फ्रेन्डली वातावरणमा चाहिँ भन्न सक्नु पर्यो भन्ने रूपेश ओलीको एउटा भनाइरह्यो भने हाम्रो बिचमा रिहेबिलिटेसन इन्चार्ज विनय ओलीजी विनय डाँगीजी हुनुहुन्छ।
एउटा एक्सप्रेस।
विनय चाहिँ यहाँ पनि एक्स युजर हो।
हजुर हजुर, एक्स।
कति वर्षदेखि खान सुरु गर्नु?
म चाहिँ 7मा पढ्दाखेरिदेखि चाहिँ मेरो स्टार्टिङ भएको हो। अनि त्यसपछि चाहिँ म चाहिँ 11 कलेज पढ्ने बेला चाहिँ आफ्नो रिहेबिलिटेसनमा चाहिँ यो नयाँ जीवन पुनर्स्थापना केन्द्रमा नै चाहिँ।
तपाईँले घर परिवारले ल्याएर राखिदिनु भएको हो। खासमा रूपेशजी, यो लागु औषध के हो त
लागु औषध भनेको एउटा यस्तो चिज हो जसले चाहिँ मान्छेलाई लट्याउँछ होइन। दैनिक जुन हाम्रो कार्यक्रम एउटा क्रियाकलापहरू हुन्छ नि, त्यसमा चाहिँ बाधा पुर्याउँछ। जुन चिजले चाहिँ हाम्रो शरीरलाई लट्याउँछ त्यो चिजलाई चाहिँ लागु औषध भनिन्छ सजिलो भाषामा।
सजिलो भाषामा?
जसलाई प्रयोग गरिसकेपछि त्यसले नसा दिन्छ, शरीरलाई लट्ठ्याउँछ।
नसा दिन्छ, शरीरलाई लट्याउँछ।
भने यसमा अलिकति प्रिभेन्सनकै कुरा गरौँ, सुरुकै कुरा गरौँ, हामी खेमराजजी तर्फ नै जान चाहन्छौँ। प्रिभेन्सनकै सवालमा जब हार्ड युजर नहुँदाखेरि नै अगाडि रोक्नलाई केही गर्न सकिँदैन।
सर यस्तो हुन्छ, कस्तो भन्दाखेरि पहिला स्टार्टिङ सेवन गरियो, सेवन गर्दाखेरि पहिला आफ्नो त्यो बेलामा शरीरको पनि अलिकति एनर्जी भएको बेला त्यो बेलामा उति थाहा भएन। जब जब म कुलतमा फस्दै गएँ तर मैले प्रयास गर्दा गर्दा पनि मैले छोड्न सकेन। अब
तपाईँ नसाको गिरफ्तारीमा आइसक्नुभयो,
नसाको गिरफ्तारीमा आइसकेँ। मैले प्रयास गर्थेँ, बिहान बेलुकी सुत्ने बेला म भोलिदेखि मैले युज गर्दैन भन्यो, बिहान उठ्यो, मेरो शरीरले यस्तोसम्म भइसकेको हुन्थ्यो कि त्यो बिना म बाँच्दैन भन्ने जस्तो सोच्नेको परिकल्पना
परिस्थिति ल्याउँछ भने तर निक्लिने बाटो पनि सम्भव रहेछ। रूपेशजी, जस्तो हामीले अहिले हार्ड युजर्सहरूलाई चाहिँ रिहेबिलिटेसन विभिन्न ट्रिटमेन्टहरू गरिराख्नु भएको छ, तपाईँले पुनर्स्थापना गर्ने काममा अग्रसर हुनुहुन्छ, तपाईँले त्यो सुविधाहरू सेवाहरू चाहिँ दिइराख्नु भएको छ भने त्यो खानुभन्दा अगाडि नै नखाने गराउनको लागि सचेतनाहरू इत्यादि केही गर्न सकिँदैन?
अब त्यसको लागि चाहिँ पहिला चाहिँ हामी के गर्न सक्छौँ भनेपछि एउटा फ्यामिलीलाई अवेरनेस दिन सक्छौँ होइन। हजुरको छोरा कुलतमा फसेको सङ्केतहरू है, जस्तै सङ्केतहरूमा गर्दाखेरि हजुरको छोरा घर ढिला आउँछ, सानो सानो कुरामा पनि झसङ्ग रिसाउँछ, अनि टोइलेटमा गयो भने 1-2 घन्टासम्म टोइलेटदेखि बाहिर निस्किन्न, अनि कोठाभित्र बिलेट होइन चुरोटको ठुटाहरू भेटाउनुहुन्छ भनेपछि त्यहाँनिर चाहिँ हामी फ्यामिलीले के बुझिदिनु पऱ्यो भनेपछि चाहिँ मेरो छोरा चाहिँ कुलतको बाटो चाहिँ लाग्दैछ है।
सङ्केतहरू कस्तो कस्तो छन्?
त्यो फर्स्ट स्टेज के जति पनि कुलतमा फसेको मान्छेहरू हुन्छ त्यसको फर्स्ट स्टेज भनेको घर ढिला गइदिने, सानो सानो कुरामा फ्यामिलीहरूसँग झोकिने, आफ्नो विलमा चाहिँ हिँड्न खोज्ने,
आफ्नो आफ्नो बाटो कसरी उसको बाटोमा चाहिँ तपाईँ एउटा कुनै व्यक्तिले यो काम गर्दैछ भने घरको फ्यामिली चाहिँ यो काम नगर है, तैँले यो काम गर भन्यो भने त्यसलाई चाहिँ इग्नोर गर्ने सवालमा चाहिँ यो रहन्छ।
त्यसलाई चाहिँ इग्नोर गरिदिने।
यो अलिकति सिम्टम्सको रूपमा पनि आयो। हामी इन्चार्ज साहबसँग जान चाहन्छु। रूपेशजी, तपाईँहरूले कसरी रिह्याब गरिराख्नु भएको छ?
रिह्याब चाहिँ हामीहरूले चाहिँ अब फर्स्ट क्लाइन्टलाई चाहिँ घरदेखि नै एउटा पर्मिसन लिएपछि राखिसक्दा चाहिँ उसको चाहिँ एउटा डिटक्सिफिकेसन गरेको थियो, किन उसको शरीरमा सुरुमा कमजोरी हुन्छ, उसले नसासँग लड्ने त्यति अब आफ्नो स्पिरिचुअल्ली त्यो लड्न सक्ने आफ्नो जिन्दगीसँग म हार खाइसकेको हुन्छु।
Exactly, good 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 point. मैले पनि यो उठाउन खोजिरहेको थिएँ। त्यहाँ घोर निराशा, उसले के देख्दैन भन्दाखेरि ड्रग युजरले चाहिँ अब मेरो लाइफ नै छैन अगाडि, होइन, म यो बिना बाँच्नै सक्दैन, मेरो अल्टिमेट गोल भनेकै के हो त नसा सेवन गर्नु हो भन्ने अवस्थामा पुगेको एउटा क्लाइन्टलाई, एउटा मान्छेलाई तपाईँहरूले सुधारेर फेरि समाजमा चाहिँ सम्मानपूर्ण जीवन जिउनको लागि चाहिँ तपाईँहरूले वातावरण तयार गर्नुहुन्छ, राइट?
एकदम। हो एकदमै।
भित्र दिने सेवा सुविधाको कुरा गर्नुहोस् न।
भित्र दिने हामीले फर्स्टमा चाहिँ हाम्रो डिटक्सिफिकेसन हुन्छ, म्याक्सिमम् 10-15 दिन चाहिँ हाम्रो डिटक्सिफिकेसन हुन्छ।
डिटोक्सिफिकेसन,
त्यसपछि चाहिँ हाम्रो 3 मन्थ प्रोग्राम हुन्छ, 90 डेज प्रोग्राम भनेर हुन्छ। त्यसमा चाहिँ 90 डेज प्रोग्राममा चाहिँ हामीहरूले चाहिँ अब त्यसमा चाहिँ अब योगादेखि लिएर अब स्पिरिचुअल काउन्सिलिङको कुराहरू गराउन सबैभन्दा 1 मन्थपछि चाहिँ हाम्रो काउन्सिलिङ कुरा हुन्छ, सबैभन्दा त्यहाँ परामर्श दिनुपर्ने हुन्छ।
एक्ज्याक्टली।
परामर्शमा चाहिँ अब आफूभन्दा उसले आफूभन्दा उठिसकेको मान्छे जसले चाहिँ गरिसकेको छ त्यसलाई हेरेर चाहिँ उसले चाहिँ उसँग केही सजेस्टहरू गरेर त्यो हिसाबले चाहिँ एकदम बिस्तारै बिस्तारै प्रोसेस अनुसारमा चाहिँ हामीहरूले चाहिँ 3 महिनापछि चाहिँ 4 महिनाको प्याकेज हुन्छ र 4 महिना एक महिनामा चाहिँ हामीले चाहिँ के रेस्पोन्सहरू दिन्छ, उसले कतिको जिम्मेवारीहरू चाहिँ निभाइरहेछ त। अनि त्यो कुराहरूमा चाहिँ उसको फ्यामिली र हामीहरूको बिचमा चाहिँ हाम्रो डिल हुन्छ, कसरी अगाडि लग्ने त, अनि त्यसको अब सुधार अनुसार चाहिँ त्यसरी चाहिँ बिस्तारै अगाडि प्रोसेस
सो बिस्तारै अगाडि जान्छ। यो धैर्यतापूर्ण काम हो, यसलाई चाहिँ वेट पनि गर्नुपर्छ, एकैचोटि चाहिँ यो सम्भव छैन भन्ने पनि यहाँहरूले भन्नुभयो। सो दाङमा धेरै रिह्याब सेन्टरहरू छन्, 4, 5, 6वटा जति छन् कि क्या हो, मलाई त्यस्तै लाग्छ, लगभग
4-5 वटा
5वटा जति, लमैमा एउटा, बिजौरीमा 2वटा, 4वटा यहाँ, तुलसीपुरमा चाहिँ छैन।
तुलसीपुरमा छैन।
यहाँतिर।
तपाईँहरूको बिचमा समन्वय गरेर काम गर्नु भएको छ कि छैन? जस्तो 5वटा रिह्याब सेन्टर छ, 5वटा रिह्याब सेन्टरले कहिलेकाहीँ कोअर्डिनेसन मिटिङ गर्ने, कसरी अगाडि जाने, कसरी समाजलाई दुर्व्यसनी मुक्त बनाउने भनेर कहिलेकाहीँ छलफल हुन्छ?
अब त्यस्तो चाहिँ हालसम्म त्यतिसम्म चाहिँ मैले देखाएको छैन है। म 4 वर्ष भयो यही रिहेबिलिटेसनमा चाहिँ एउटा सर्भिस गरिरहेको होइन। अनि त्यहाँनिर चाहिँ एउटा दुइटामा चाहिँ कोअर्डिनेसन मिलाउन सकिन्छ होइन। एउटा मैले यस्तो गरिरहेको छु, तैँले पनि यस्तो तरिकाले गर्छु भने तँलाई पनि सजिलो हुन्छ भनेर होइन। एउटा साथीभाइको नाता चाहिँ त्यस्तो चाहिँ हल्का रिलेसन बिल्डअप चाहिँ सबै रिह्याबमा छ। अनि तर सँगै मिलेर चाहिँ यसरी काम गर्नुपर्छ भन्ने चाहिँ यो कन्सेप्ट चाहिँ अहिलेसम्म आएको छैन।
सो रूपेशजी, मैले यो उठाउन खोजेको कुरा चाहिँ के हो भने, सो तपाईँको क्यापेसिटी छ, निश्चित क्यापेसिटी छ।
हजुर,
दाङ जिल्लामा कतिजना हार्ड युजर्सहरू छन् थाहा छ तपाईँलाई?
अब त्यति फ्याक्ट त भन्न सक्दैन होइन, तर पनि यो मेरो 4 वर्षको एक्सपिरियन्स अनुसार चाहिँ हार्ड ड्रग्स युजरहरू चाहिँ 500देखि 600सम्म छ।
500देखि 600सम्म छ भने घोराईमा रहेको दुईवटा रिह्याब सेन्टरले चाहिँ 500देखि 600 जना मान्छे यदि ती ड्रगिस्टहरू चाहिँ मानौँ म I want to change myself and live a normal life भनेर आयो र तपाईँहरू कहाँ चाहिँ बस्न चाहना गर्यो भने तपाईँहरूले पुऱ्याउन सक्नुहुन्छ कोठा, सम्भव छ?
हजुर हजुर,
तपाईँसँग क्यापेसिटी कति छ? कतिजनाले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ?
हामीसँग क्यापेसिटी चाहिँ कतिसम्म भनेपछि 20देखि धेरैसम्म भएपछि 30जना,
ल दुईवटालाई मिसायो भने 30 दुना 60 नै भयो, अनि अरू कहाँ जाने?
60 नै भयो। अरू त अरू पुनर्स्थापना केन्द्रहरू चाहिँ खोल्नु।
ल होइन जोड्नु न, तपाईँको ल दाङ जिल्लाको 5वटा पुनर्स्थापना केन्द्रमा 30-30 जना पठायो भने 30 पन्जा 150 भयो क्या, अरू 350 जना मान्छे कहाँ जाने?
हजुर,
तपाईँहरूको बिचमा चाहिँ मानौ यदि नयाँ जीवन पुनर्स्थापना केन्द्रमा तपाईँहरूकोमा चाहिँ 35 जनाको फ्लो भयो भने, 35 जनाको फ्लो भयो भने तपाईँले राख्नै नसक्ने स्थिति भयो भने त अर्को रिह्याबलाई रेकमेन्ड त गर्न सक्नुहुन्छ नि।
सकिन्छ।
यो गुड पोइन्ट हुन सक्दैन र, होइन?
राम्रो पोइन्ट भन्नुभयो। हजुर
मिलेर जान सकिन्छ भने खेमराज्यू, यस्तो एउटा कुनै व्यक्तिले नसा सेवन गर्छ भने त्यहाँ कस्तो कस्तो प्रकारको सामाजिक पारिवारिक व्यक्तिको कस्तो प्रकारको असरहरू हुन सक्छ?
जब मान्छेले नसा प्रयोग गर्छ, सबभन्दा मुख्य कुरो त पारिवारिक रूपमा ऊ सम्पूर्ण नष्ट पारेको हुन्छ आफ्नो पारिवारिक रूपको, जस्तो नातापाताको हुन्छ नि, पारिवारिक रूपमा आर्थिक रूपमा त ऊ त्यसै ध्वस्त भएको हुन्छ। र सामाजिक कुरामा पनि, सामाजिकमा पनि ऊ लगभग समाजमा कहीँ पनि टिक्न सक्दैन। सामाजिक रूपमा समाजले चाहिँ उसलाई पनि बहिष्कार गरेकै हुन्छ र आफू पनि अब त्यो समाजमा घुलमिल गर्न सक्दैन जब ऊ नसा गरेको टाइममा। र सम्पूर्ण रूपमा हेर्दाखेरि त सबभन्दा मुख्य कुरो त पारिवारिक रूपमा ध्वस्त भइदिएको हुन्छ। पारिवारिक रूपमा अझै त्यसको आर्थिक व्यवहारिक
समाजमा विभिन्न घटनाहरू घटिराखेका हुन्छन्, यसको कारण पनि यो लागु औषध प्रयोग हो।
लागु औषधि, यसको कारण मुख्य कारण लागु औषध हो। यो लागु औषधको कारणले मुख्य कारण चोरी हुन्छ। र लागु औषधिको कारण मुख्य धेरै जसो एक्सिडेन्टहरू हुन्छन् बाइकहरूको
एक्सिडेन्ट हुने, चोरी हानीका घटनाहरू हुने, अनि चाहिँ लैङ्गिक हिंसा हुने, महिलामाथि घटनाहरू हुने पनि यही लागु औषधकै कारणहरू हो जस्तो लाग्छ।
हुने यही लागु औषधको कारण
घरेलु हिंसाको बढोत्तरी हुने। खेमराजी, हामी तपाईँसँग आउनेछौँ भने कार्यक्रम संयोजकको रूपमा हुनुहुन्छ रूपेशजी, जस्तो प्रहरी प्रशासनसँग त डाइरेक्ट टच हुने काम हो नि यो, कस्तो छ समन्वय?
हजुर हजुर। प्रहरी प्रशासनको कुरा गर्ने हो भनेपछि चाहिँ त्यति कोअर्डिनेसनै छैन भन्ने चाहिँ छैन होइन। कोअर्डिनेसन छ, तर जति चाहिनु पर्ने कोअर्डिनेसन हो नि त्यो चाहिँ भएन कि।
के के काम भएन भन्नु त?
कस्तो भयो भनेपछि यदि होइन एउटा कुनै एउटा मेरै इक्जाम्पल दिन्छु, म लागु औषध खान्छु अरे, म एउटा युजर हो अरे, भोलि मलाई प्रहरीले छोपेर मलाई त्यहाँ लग्यो भनेपछि मलाई जेलमा राख्छ। पहिलो कुरा जेलमा राख्दाखेरि जेलमा बसे पनि म के हुन्छु त? नेगेटिभ भाइब्सले मलाई जित्न खोज्छ त्यहाँनिर, अनि म क्रिमिनल माइन्डेडहरू भइदिन्छु कि, अनि ममा चाहिँ नेगेटिभ कुराहरू मात्रै आउँछ कि। किनभनेपछि सबैभन्दा मान्छेको सबैभन्दा ठुलो कुरा भने इज्जत भन्छ नि त। जब मान्छे जेल गयो भने चाहिँ इज्जत छैन भन्ने कुरा बुझिन्छ हाम्रो सोसाइटीमा कि। अनि त्यस कारणले गर्दा एकचोटि त्यो जेल गएर बाहिर निस्किसक्यो भने अनि त्यसलाई रिकभर हुन प्लस इस्ट्याब्लिस हुन चाहिँ गाह्रो हुन्छ कि त्यो सोसाइटीमा फेस गर्न। अनि नेगेटिभ कुराले उसलाई जित्छ, अनि फेरि त्यो ब्याक टु युज हुन्छ, अनि त्यही कुरामा लाग्छ।
भने तपाईँले भन्न खोजेको कुरा चाहिँ प्रहरीले यदि पक्ड्यो भने, स्विच अफ नै गरिदिएको हुन्छ, यदि प्रहरीले पक्ड्यो भने तपाईँहरूसँग तपाईँहरूलाई बोलाएर जस्तो त्यस्तो एडिक्ट मान्छेलाई नै पक्ड्यो भने तपाईँहरूलाई बोलाएर चाहिँ जिम्मा दिन सक्दैन र प्रहरीले?
हजुर, पक्र्यो। त्यो सबैभन्दा राम्रो बेस्ट गुड पोइन्ट हो कि यो भनेको होइन। कस्तो भनेपछि हाम्रो समाजमा चाहिँ दुर्व्यसनीहरूको चाहिँ एउटा निरन्तरता गर्नु छ, दुर्व्यसनीलाई चाहिँ हामीले कायममा ल्याउनु छ, सुधारमा ल्याउनु छ भनेपछि पहिलो उपाय भनेकै पुनर्स्थापना केन्द्र हो कि। पुनर्स्थापना केन्द्रमा कस्तो हुन्छ भनेपछि उसलाई एउटा स्कुलै भनौँ न, स्कुल अफ रिकभरी भन्छ कि होइन, एउटा जहाँ चाहिँ पुनर्स्थापनाको एउटा स्कुलै भनौँ न, सबैजना हामी स्कुल पढेको त हो नि होइन। स्कुलमा के हुन्छ त, पढाउने होइन, बुझाउने, एउटा बाटो देखाउने हो नि त, भोलिको भविष्य तेरो राम्रो बनाइदिने भनेर पुनर्स्थापनाको केन्द्र पनि, पुनर्स्थापना केन्द्र भनेको पनि त्यही नै हो कि एउटा चाहिँ भोलिको दिनमा चाहिँ त यसरी हिँडिस् भने चाहिँ यसरी राम्रो हुन सक्छस् है भनेर।
तर रूपेशजी, जस्तो म रिह्याब इन्चार्जतिर गएँ विनयजी, जस्तो अलिकति महँगो छ, अफोर्ड गर्न सकिँदैन होइन, रिह्याबमा हाल्न मन त छ, राख्न मन छ, तर अलिकति अफोर्डेबल भएन, मतलब अलिकति महँगो भयो, सकिँदैन भन्ने त्यो गुनासो छ नि, के भन्नुहुन्छ?
हाम्रो चाहिँ कस्तो छ भनेपछि एउटा फ्यामिलीको अब एउटा पछाडिको अलिकति ब्याकग्राउन्ड हेरेर, उसको आर्थिक अवस्थाहरू हेरेर पनि 20 जनामा चाहिँ हामीले 2 जनालाई चाहिँ फ्री ट्रिटमेन्ट पनि दिइरहेछ।
एक्ज्याक्टली।
2 जनालाई चाहिँ फ्री ट्रिटमेन्ट दिइरहेछ। उनीहरूलाई चाहिँ त्यो 2 जना कोटामा चाहिँ हामीले चाहिँ अब कसरी हुन्छ अनि कतिलाई चाहिँ अब त्यही पेमेन्टको कुराहरूमा पनि त्यही 2 जनालाई चाहिँ 2 जनाको कोटा चाहिँ फ्री ट्रिटमेन्ट भनेर छुट्याइएको छ। अब उसको आर्थिक अवस्था हेरेर चाहिँ हामीले जति सक्दो मिलाउँदो।
सो अहिले एकजना तपाईँको पूर्णकालीन रूपमा डे केयर पनि चलाउनु भएको छ तपाईँहरूले, डे केयर र अब ओभरअल होइन, डे एन्ड नाइट भनेर चाहिँ त्यहीँ बस्ने पूर्णकालीन र अब अल्पकालीन भनौँ न, यसलाई जस्तो भनौँ न एकजनाको कति पैसा लिने गर्नुभएको छ?
हजुर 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 हजुर। डे केयर सर्भिसमा चाहिँ हाम्रो कस्तो छ भनेपछि उसले दिनमा चाहिँ उहाँ सर्भिस गर्छ, ऊ आफ्नो लागि नै बसिरहेछ, पहिलो कुरा त आफ्नो लागि नै बसिरहेछ र प्लस नाइटमा चाहिँ ऊ घर आएर भिजिट गर्छ, प्लस र डेमा चाहिँ अब उसले त्यो सर्भिस गरेर केही कुराहरू अब उसलाई हामीले प्रोभाइड गर्नुपर्ने नास्ताहरू ऊ चाहिँ हामीले प्रोभाइड गरेछौँ र उसले चाहिँ त्यति बेला चाहिँ त्यहाँनिर चाहिँ डे केयर सर्भिस भनेर चाहिँ हामीले चाहिँ पेमेन्ट चाहिँ ऊबाट चाहिँ ल्याएको छैन।
एक्ज्याक्टली। पेमेन्ट लिनु भएको छैन भने 24 घन्टा चाहिँ भित्र बस्नेसँग कति पैसा लिने गर्नुभएको छ भन्न मिल्छ?
डे केयर त्यो कुराहरू हामीले मन्थली प्याकेजको हिसाबमा छ।
प्याकेजकै हिसाबमा
4 महिना मन्थली प्याकेजमा चाहिँ कस्तो छ भने चाहिँ मन्थली 12,000।
12,000 रुपियाँ चाहिँ दिनुभएको छ। यसमा अब पारिवारिक समस्या हेरेर तलमाथि पनि अलिकति यहाँहरूले चाहिँ गर्नुहुन्छ।
हजुर
यो जिल्ला समन्वय समितिसँगै बसेर निर्णय भएको प्याकेज हो नि, यहाँलाई त्यस्तो लाग्छ।
हजुर।
भनेपछि सम्भव छ, पुनर्स्थापना सम्भव छ, एडिक्सनबाट छुटकारा पाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले नयाँ जीवन पुनर्स्थापना केन्द्रका सञ्चालकहरूसँग चाहिँ कुराकानी गरिराखेका छौँ। मैले यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ यहाँको स्थानीय तह, यहाँको चाहिँ प्रहरी प्रशासन, यहाँको नागरिक समाज, यहाँको चाहिँ पुनर्स्थापनाका लागि क्रियाशील विभिन्न सङ्घ संस्थाहरूको बिचमा चाहिँ एउटा कोअर्डिनेसन होस् र हाम्रो समाजबाट लागु औषध पूर्ण रूपमा चाहिँ निर्मूल होस्, लागु औषधको प्रयोग पूर्ण निर्मूल होस् भन्ने सन्दर्भमा चाहिँ अलिकति सरकारवाला निकायहरूको चाहिँ ध्यान आकृष्ट गर्नको लागि र यदि हामीलाई हेरिराख्नु भएको छ तपाईँहरूले र भविष्यमा पनि हेर्दै जानुहुनेछ र त्यहाँ चाहिँ तपाईँहरू अलमलमा पर्नु भएको छ, के हो कसो हो कहाँनिर छ यो कति पैसा लाग्छ भन्ने इत्यादि सन्दर्भमा पनि यो अलिकति जानकारी होस् भन्ने सवालमा चाहिँ हामीले घोराही वडा नम्बर 18 नवलपुर मा रहेको यो घोराही भन्नाले तपाईँले हामीलाई देश विदेशबाट पनि हेरिराख्नु भएको छ। यो दाङ जिल्लाको, नेपालको दाङ जिल्लाको घोराही भन्ने ठाउँ छ जो चाहिँ सदरमुकाम हो। घोराहीबाट करिब 1 देखि 1.5 किलोमिटर पूर्वतर्फ रहेको नवलपुर, जो घोराही उपमहानगरपालिका वडा नम्बर 18 नवलपुरमा चाहिँ यो रहेको छ नयाँ जीवन पुनर्स्थापना केन्द्र। यहाँ चाहिँ काउन्सिलिङदेखि लिएर ट्रिटमेन्टसम्मको सवाल र त्यस पछाडि चाहिँ रिह्याबसम्मको कुराहरू चाहिँ हामीले चाहिँ कार्यक्रम संयोजक रूपेश ओली, यसै गरी रिहेबिलिटेसन इन्चार्ज विनय डाँगी र संस्थापक खेमराज घिमिरेसँग हामीले यति बेला कुराकानी गरिरहेका छौँ। घिमिरेज्यू, के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई?
मैले अन्तिममा दर्शक सबैलाई मैले भन्ने विनम्र अनुरोध गर्न चाहन्छु, के भन्दाखेरि सबै अभिभावकहरूले यो मासिक शुल्क कति लिन्छ यिनी कुराहरूलाई साइडमा राखी आफ्नो बच्चाहरूलाई कसरी दुर्व्यसनदेखि टाढा रहनेको लागि, टाढा राख्नको लागि सम्पूर्णलाई अनुरोध छ, आउनुहोस्, परामर्श लिनुहोस्, सकेसम्म परामर्श ल्याएर मेरो बच्चा कसरी लागु औषधमा फस्यो, फसेको कारण केहरू हुन्, यिनी कुराहरूको परामर्श हामीले मुख्य रूपमा निःशुल्क रूपमा दिन्छौँ। आउनुहोस्, बुझ्नुहोस्, तपाईँ हामी सबैको संस्था हो, यो दाङकै सम्पूर्ण वासीको संस्था हो, आउनुहोस् भन्ने म अनुरोध गर्छु।
धन्यवाद खेमराजजी। कार्यक्रम संयोजक रूपेश ओलीज्यू, केही छ यहाँको भनाइ?
म चाहिँ के भन्न चाहन्छु भनेपछि एउटा दुर्व्यसन भनेपछि एउटा दुर्व्यसन जुन छ नि चिज, दुर्व्यसन भनेको यो चाहिँ एउटा रोग हो, यो चाहिँ एउटा होइन एउटा रोग हो, यो चाहिँ कुनै अपराध होइन। यसलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्न पर्छ, घृणा होइन है। यसले चाहिँ भोलि हामी सपोर्ट गऱ्यौँ भने चाहिँ भोलि चाहिँ हाम्रो सोसाइटी चाहिँ एउटा पिस इन्भाइरोमेन्ट क्रिएट हुन्छ हाम्रो सोसाइटीमा। भोलि यसलाई चाहिँ हामीले घृणा गऱ्यौँ भने त्यो हाम्रो घृणाले गर्दा चाहिँ भोलि चाहिँ हाम्रो सोसाइटी कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामी इमेजिन पनि गर्न सक्दैनौँ कि त्यति खतरनाक हुनेवाला छ कि। यति भन्न चाहन्छु।
त्यसले गर्दाखेरि यसलाई चाहिँ जरैदेखि ओखल्नको लागि दुर्व्यसनी छ भने उसलाई चाहिँ समाजमा पुनर्स्थापना गर्नको लागि माया ममता उपचारको चाहिँ खाँचो छ भन्ने सन्दर्भ यहाँले ल्याउनु भयो। कार्यक्रम इन्चार्ज विनय डाँगीज्यू, केही छ यहाँको भनाइ
मलाई चाहिँ के छ भनेपछि एउटा दुर्व्यसन भनिसकेपछि लागु औषध भनेपछि प्राय सोसाइटीमा समाजमा चाहिँ एउटा ब्राउन सुगर गोटीहरू भन्ने मात्रै कुरा छ, प्लस त्यो मात्रै नभएर एउटा रक्सी पनि एउटा अल्कोहल पनि त्यो पनि एउटा जटिल समस्या हो जो चाहिँ समाजमा घटिरहेको समस्या दिन प्रतिदिन आज अरूको घरमा घटिरहेको समस्याहरू आज आफ्नो घरको दैलो दैलोमा आइसकेको छ यो समस्या। त्यति हो कि सरकारले एउटा लिगल र इलिगल भनेर मात्रै छुट्याइदिएछ। त्यो कुराहरू चाहिँ असर चाहिँ दुइटै चिजले गर्छ, त्यति हो कि एउटा वैधानिक र अवैधानिक भनेर मात्रै छुट्याइदिएछ। तर यो पनि एउटा लागु औषध, रक्सी पनि एउटा लागु औषध हो र यसमा पनि एउटा फोकस गरेर चाहिँ यसको पनि एउटा के समस्याहरूको लागि समस्या नै भनौँ न एउटा सोसाइटीको लागि चाहिँ एउटा यो पनि रक्सी पनि एउटा जटिल समस्या नै हो कि।
भन्ने सन्दर्भ चाहिँ यहाँ रहेको छ। र मादक पदार्थ सेवन गर्ने जो चाहिँ मदिराजन्य पदार्थ सेवन गर्नेहरूको लागि पनि यहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। हस्, यहाँहरूले चाहिँ हामीलाई टाइम दिनुभयो, आइदिनु भयो र यो लागु औषध विरुद्धको अभियानमा चाहिँ मिडिया र तपाईँहरूको साथ इफोर्ट चाहिँ सधैँभरि सधैँ रहने चाहिँ हामी जानकारी गराउँछौँ। र यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, जतिजनाले हामीले हेरेर बसिरहनु भएको छ, सैगाली खबर.com लाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यसै गरी सैगाली अनलाइन टेलिभिजनमा चाहिँ बेल आइकन भनेर भन्छ, कतिपयले बेल भने के हो भन्नु होला, घन्टी जस्तो हुन्छ त्यहाँनिर, त्यो घन्टीलाई चाहिँ ट्याक्क छोइदिनु भयो भने तपाईँले भविष्यमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ तपाईँको इमेलहरूमा। र यसै गरी चाहिँ युट्युबहरूमा पनि रेकमेन्डेसन हाम्रो भिडियोको लागि आउन सक्छ। यसै गरी सब्सक्राइब बटनमा चाहिँ क्लिक गर्नुहोस् र हाम्रो चाहिँ भिडियोलाई, हाम्रो अनलाइन टेलिभिजनलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोस्, लाइक सेयर कमेन्ट पनि गर्नुहोस् र लागु औषध विरुद्धको अभियानमा चाहिँ हामी हातैमालो गरेर चाहिँ अगाडि बढौँ भन्ने सन्देशका साथमा यो कार्यक्रमबाट यहीँ हामी बिट मार्न चाहन्छौँ। हस् त, नमस्कार।
It's that Z, 2, 4, no, she my flow.